जय मसीह छ सबैजनालाई। हामी यो मलेसियाको जोहोर बाहरू अनि वेस्टलाइट होस्टेल ताम्पोयमा हामी आज एकबद्ध भएका छौँ विश्वासीजनहरू, कारण हाम्रो प्रिय मित्र निशान्त नेपालको यात्रामा हुनुहुन्छ अनि हामी उहाँको बिदाईको क्रममा प्रेम भोज गरेका थियौँ र हामी आज यो प्रेम भोजमा कस्तो भयो भन्ने कुराहरूको तपाईँहरूलाई केही जिज्ञासाहरू राख्नेछौँ। दाजु, जय मसीह। हाम्रो निशान्त सरको यो एउटा बिदाई प्रेम भोजमा कस्तो अनुभव गर्नुभयो अनि उहाँको लागि केही भन्न चाहनुहुन्छ?
पहिले त म वेस्टलाइटलाई बेसी बेसी धन्यवाद है। त्यसपछि अब निशान्त जाँदैछ, त्यसमा अलिकति दुःख पनि लागिरहेछ। अनि बेसी चाहिँ के भन्यो भने चाहिँ प्रभुको अनुग्रहमा जे होस्, यहाँ वेस्टलाइटले बिदा दिनुभएको भाइको लागि एउटा उत्साहको होइन, त्यसरी एउटा प्रेम भोज राखेर एउटा सङ्गति राखेर त्यो सबभन्दा ठुलो कुरा त्यसले चाहिँ मलाई एकदमै उत्साह पनि भएको छ। त्यति लिएर अब भाइ जाँदै गरे मन साह्रै नमजा पनि भएको छ। त्यो भएर भने सायद मलाई लाग्छ यति गर्नाले हामीले एउटा चुनौती पनि भयो, देखि लिएर भाइले पनि धेरै उत्साह भएको छ। जाने बेला कुनै नर्भस पनि भएको छैन म यसो हेर्दै गर्दा होइन। निशान्तलाई यो टिम आफू भाइहरूले यहाँनिर वेस्टलाइट टिमले गरेको देख्न गरेको हुनाले भाइले एउटा राम्रो उत्साह पनि मिलेको छ। त्यसले म एकदमै आशिषित भएको छु आजको दिन।
ओके, धन्यवाद छ एकदमै मिठो प्रतिक्रियाको लागि। ओके, हामीसँग यहाँ जोडिँदै हुनुहुन्छ प्रज्वल थापा। जय मसीह। हुन्छ, एकदमै छोटकरीमा हाम्रो निशान्तको बिदाई यो प्रेम भोजमा केही तपाईँले आशिषका वचनहरू बोलिदिनुहोस् न।
एकदम विशेष गरी हामी निशानलाई चाहिँ सम्झन्छौँ, किनभने उहाँ असल मित्र हुनुहुन्छ। हामीसँग एकदम मिलनसार, भद्र, भलाद्मी र आत्मीय साथी। एकदम उहाँ चाहिँ थोरै बोल्ने र एकदमै बुद्धिजीवी मानिससँग उहाँको मैले तुलना गरेको छु। उहाँलाई परमेश्वरले विशेष गरी उहाँको सेवाकाईमा, उहाँको बाँकी जीवनमा सबैमा परमेश्वरले प्रशस्त आशिष दिउन् भनेर हामी उहाँको निम्ति निरन्तर प्रार्थना गरिरहनेछौँ। हुन्छ, धन्यवाद।
ओके, धन्यवाद। ओके, हामीसँग जोडिँदै हुनुहुन्छ हाम्रा एकदमै मिलनसार अनि आत्मिक दाजु रबिन निरौला। दाजु, हाम्रो यो निशानको बिदाईको यो पूर्व केही आशिषका वचन बोलिदिनुहोस् न।
धन्यवाद। जय मसीह।
जय मसीह।
येशूलाई महिमा। यस मिठो भयो, सबैजना भेटघाट भयो, एकअर्कामा प्रेमको कुराहरू राख्न पायौँ। एकअर्कामा बातचित भयो, वचनको कुरा, सल्लाहको कुराहरू भएको छ। अनि हाम्रो यही नै छ, अब निशान हाम्रो यात्रामा छ, घर जाँदैछ, उसको भविष्य उज्जवल रहोस्, उसको परमेश्वरको आशिष रहोस्, हरेक परिस्थितिहरूमा आफूलाई फेथफुल्ली भएर अगाडि बढ्न सकिरहोस्। त्यस आज मजा भयो एकअर्कामा मिलेर।
ओके, जय मसीह।
हुन्छ,
जय मसीह पास्टर बुवा। ल, यो हाम्रो निशानको बिदाई कार्यक्रम हुँदै गर्दाखेरिमा केही आशिषका वचन भनिदिनुहोस् न।
अब आशिषको वचन, अब भाइ जाँदै हुनुहुन्छ, अब र होनहार भाइ, मेहनती, प्रभुलाई सेवा गर्ने व्यक्ति जाँदै हुनुहुन्छ। अनि यस्तो व्यक्ति गुमाउनु पर्दा चाहिँ म आफैलाई चाहिँ अलिकता गाह्रो अप्ठ्यारो हुन्छ, किनभने प्रभुलाई समय दिने व्यक्ति हतपत यस्तो भाइहरू पाउँदैन। र पनि भाइ जाँदै हुनुहुन्छ अनि प्रभुले विशेष योजनाले आफ्नो देश नेपाल फर्काउँदै हुनुहुन्छ। जे जस्तो तरिकाले उहाँ आफ्नो देश नेपाल फर्किँदै गरे तापनि तर परमेश्वरले निशान भाइको जीवनमा चाहिँ एकदमै ठुलो योजना चाहिँ राखिदिनु भएको छ भन्ने मलाई विश्वास छ। हुन्छ, धन्यवाद।
आमेन, धन्यवाद। ओके, हामीसँग जोडिँदै हुनुहुन्छ पावना बहिनी। ल पावना बहिनी, एकदमै छोटकरीमा केही आशिषको वचन।
निशान दाई जाँदै हुनुहुन्छ, हाम्रो अब एउटा अति नै मिल्ने दाई, के भन्छ नि, धेरै नबोल्ने, साइलेन्ट बस्नुहुने दाई जाँदै हुनुहुन्छ। दाईको लागि धेरै धेरै सम्झना, जता जता भए पनि, अब नेपालमा भेट्न भए पनि, अब यहाँको चाहिँ अब चिनेको छौँ, तर सधैँभरि सम्झना, मनभरि अनि माया धेरै धेरै सधैँभरिलाई।
हामीसँग जोडिँदै हुनुहुन्छ हाम्रा अगुवा अनि एकदमै मिलनसार दाजु विश्वास तामाङ। दाजु, यसो केही शब्द। जय मसीह।
एउटा सानो प्रेम भोजको आयोजना गर्ने एउटा मौका पाएँ र दुई शब्द भन्नुपर्दाखेरि चाहिँ निशान भाइ एकदमै हाम्रो निम्ति चाहिँ एउटा हाम्रो शरीरको एउटा अङ्ग जस्तै हुनुहुन्छ, छुट्टिएर जानुभयो जस्तो हामीलाई महसुस भएको छ। तापनि हामी यो विश्वास गर्छौँ कि अवश्य हामी संसारमा शारीरिक रूपमा नभए तापनि आत्मिक रूपमा अवश्य भेट्नेछौँ। अनि उहाँलाई यही एउटा सल्लाह र एउटा उत्साह दिन चाहन्छु कि उहाँले चाहिँ आगामी दिनहरूमा चाहिँ परमेश्वरबाट एउटा आशिष
हस्, फेरि धन्यवाद। ओके, हामीसँग जोडिँदै हुनुहुन्छ हाम्रो जोएल मार्डी अनि धेरैले चिन्नुहुने हरि मार्डी। जय मसीह। आज यो निशानको प्रेम भोजमा बिदाई कार्यक्रम हुँदै गर्दाखेरिमा तपाईँ केही आशिषका वचनहरू बोलिदिनुहोस् न।
सर्वप्रथम प्रभुलाई धन्यवाद अनि हाम्रो वेस्टलाइट टिमलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि यतिका वर्ष 3 सालसम्म हामी सँगै बस्यौँ र आजको दिन चाहिँ हामी निशानलाई यो प्रेम भोज आज हामी राखेको थियौँ र धेरै खुसी लाग्यो होइन, सबैजना आइदिनु भयो अनि जस हामी रमाइलो गऱ्यौँ। अनि हामी सम्झिन्छौँ नेपाल उहाँ गए तापनि हामी चाहिँ उहाँलाई कहिले पनि बिर्सिने छैनौँ अनि प्रार्थना सधैँ उहाँलाई सम्झिनेछौँ।
ओके, जय मसीह, धन्यवाद। ओके, हामीसँग यहाँ जोडिँदै हुनुहुन्छ हाम्रो मित्र अमित। ल, तपाईँको छोटकरीमा केही भनिदिनुहोस् न है।
प्रोग्राममा हामी आयौँ। परमेश्वरलाई धन्यवाद होस्। र यति मेरो प्रार्थना छ कि यहाँ बसुन्जेल त धेरै कुरा राम्रै गर्नुभयो, तर नेपाल जाँदैछ, यो पनि परमेश्वरको योजना नै हो भन्ने म विश्वास गर्दछु। र उसको आगामी फ्युचरको राम्रो होस् भनेर परमेश्वरसित प्रार्थना गर्न चाहन्छु।
ओके, धन्यवाद, जय मसीह। हामीसँग जोडिनु भएको छ आजको हाम्रो बिदाई प्रोग्रामको एकदमै होनहार दाजु र हामीलाई छुट्न पर्दाखेरिमा एकदमै हृदयदेखि नराम्रो पनि लागिरहेको छ। हुन्छ दाजु, जाँदै गर्दाखेरिमा केही दुई शब्द भनिदिनुहोस् न।
सबैजनालाई जय मसीह। दुई शब्द भन्दै गर्नुपर्दाखेरि आजको जुन मेरो बिदाई समारोह भनेर जतिजना यहाँ भेला हुनुभयो सबैजनालाई अनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि प्रभुलाई पनि महिमा भएको स्वीकारेको विशेष गरेर मलेसियाको यात्रा 2022 डिसेम्बर 24मा हुँदै गर्दाखेरि जुन मैले मेरो क्रिसमसको क्षण, आफ्नो देशको त्यो क्षण, त्यो समय छोडेर आएको थिएँ। अब फर्किँदै गर्दाखेरि मैले क्रिसमस भेट्ने एउटा मौसममा, क्रिसमसको माहौलमा फेरि फर्किँदैछु। अनि यो कुराहरूबाट पनि एकदमै खुसी लागेको छ मलाई। आजको यो भेटघाटमा जति पनि यो एउटा एकदमै प्रेम भोजको एउटा जुन समारोह गर्नुभयो, तपाईँहरूलाई धन्यवाद। विशेष गरेर विश्वास दाइ अनि हाम्रो जोएल दाजु अनि हाम्रो गणेशको के भन्छ निकनेम?
गिद्धौर।
हाम्रो गणेश, विशेष गरेर गिद्धौर, तपाईँहरूले आफ्नो एकदमै बहुमूल्य समय, किमती समय त्यागेर मेरो निम्ति भनिकन यो निम्ति एउटा प्रेम समारोह तपाईँहरूले क्रिएट गरिदिनु भयो। यसको निम्ति एकदमै हृदयदेखि धन्यवाद। अनि मलेसियामा बस्दै गर्दाखेरि मेरो 2 वर्ष चाहिँ एकदमै उत्साहको जीवन बित्यो। किन भन्दाखेरि तपाईँहरू जस्तो एकदमै हौसला दिने व्यक्ति, प्रेरणा दिने व्यक्ति जुन मैले भेटेको थिएँ, यी कुराहरूबाट म यी कुराहरू र यो क्षण कहिले पनि बिर्सिने छैन। जहाँ गए तापनि म आफ्नो शारीरिक शरीरमा तपाईँहरूबाट अलि टाढे तापनि आत्मिक र हाम्रो जुन आइडेन्टिटी भिजन स्टार्टेड छ, यी कुराहरूबाट म जोडी नै रहनेछु। अनि विशेष गरेर मलेसियाको यो गुरुबार अनि वेस्टलाइट भन्ने जुन होस्टेलमा बस्दै गर्दाखेरि यहाँ एउटा एकदमै यहाँको माहौल एकदमै अनएक्सपेक्टेड माहौलमा पनि प्रभुको चरणमा भएर, प्रभुको अनुग्रहमा भएर जिउँदै गर्दाखेरि एकदमै म जस्तो आएको थिएँ त्योभन्दा अझ त्यही आशिष र पाएर भरेर जाँदैछु। र ताम्बुङ मण्डलीको त्यो कुराहरू पनि मैले एकदम ग्रहण गरेँ। तपाईँहरूलाई धन्यवाद दिन चाहेँ अनि तपाईँहरूलाई सधैँ मिस गर्नेछु म। तपाईँहरू यहाँ रहँदै गर्दाखेरि तपाईँहरूको कार्यहरूमा, तपाईँहरूको कामहरूमा अनि तपाईँहरूको न्यायमा, हरेक कुरामा प्रभुले बार बार आशिष दिनुभएको यही नै भन्न चाहन्छु। अनि मेरो चर्चबाट चाहिँ बिदाई हुने मैले कति कुराहरू तपाईँहरूलाई चर्च सेयर गराउन है त। हुन्छ, जय मसीह।